नमस्कार, डेमाजोङ खबरको साप्ताहिक समाचार कार्यक्रमको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म पल राई। यस कार्यक्रममा हामी हप्ताभरि राज्य, देश अनि विदेशमा घटेका मुख्य खबरहरूलाई समेटेर साप्ताहिक रूपमा हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत गर्ने गर्छौं। कार्यक्रममा सम्प्रेषण भएका खबरहरूबारे तपाईलाई के कस्तो लाग्छ हामीलाई लेख्न नभुल्नुहोला। त प्रस्तुत छ यस हप्ताका मुख्य खबरहरू। गान्तोकको पाल्जोर स्टेडियममा नोभेम्बर 29 तारिकको दिन खेलिएको 41औं All India Governors Gold Cup अन्तर्राष्ट्रिय फुटबल टुर्नामेन्टमा राजस्थान युनाइटेड एफसी विजयी बनेको छ। राजस्थान युनाइटेड एफसीले 1-0 को अन्तरले सर्भिसेस एफटीलाई पराजित गर्दै All India Governors Gold Cup अन्तर्राष्ट्रिय फुटबल टुर्नामेन्टमा प्रथमचोटि जित हासिल गरेको हो। दुवै टिम सो टुर्नामेन्टमा प्रथमपल्ट खेलेका हुन्। नोभेम्बर 16 तारिकदेखि सुरु भएको सो टुर्नामेन्टमा 16 टिम्सहरूले भाग लिएका थिए भने 7वटा आइएसएल र आई लिगका टिमसहित 28 वर्षको अन्तराल पश्चात इस्ट बेंगल क्लबले पनि सो टुर्नामेन्टमा भाग लिएका थिए। यसपालिको टुर्नामेन्टमा प्रथमपल्ट सिक्किम राज्यको म्याक्सिमम क्लब्सहरूको सहभागिता रहेको सिक्किम फुटबल एसोसिएसनले बताएको छ, जसमा I league 3मा खेलेका ब्रदरहुड एफसी जस्ता ए डिभिजन क्लब्सहरूले पनि भाग लिएका थिए। नोभेम्बर 29 तारिकको दिन पाल्जोर स्टेडियममा खेलिएको फाइनल म्याचमा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। सिक्किम लोकसेवा आयोगले नोभेम्बर 26 तारिकको दिन घोषणा गरेको 39 एसआई या सब इन्सपेक्टर पदको लागि चयन भएका क्यान्डिडेट्सहरूको लिस्टमाथि विवाद उत्पन्न भएको छ। सामाजिक सञ्जालबाट सत्ताधारी दलको कथित राजनैतिक हस्तक्षेप र भाइ भतिजावादको आरोपबाट सुरु भएको सो विवादमा अब राज्यका राजनैतिक दलहरू पनि होमिएको छ। यस मामिलामा राज्यको क्षेत्रीय विपक्षी राजनैतिक दल सिटिजन एक्सन पार्टी सिक्किमले ती सर्टलिस्ट भएका क्यान्डिडेट्सहरूको मार्कसिटलाई सार्वजनिक गर्न माग गरेको छ भने नैतिक आधारमा आयोगका चेयरपर्सनको राजीनामाको पनि माग गरेको छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले पनि नोभेम्बर 28 तारिकको दिन गान्तोकस्थित आयोगको कार्यालयमा गई सबै परीक्षार्थीहरूको मार्कसिटहरूको माग गरेको छ भने भारतीय जनता पार्टीले पनि सोही जानकारी आरटीआई मार्फत माग गरेको छ। सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भने यस विषयमा कुनै आधिकारिक बयान दिएको छैन, तर पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीका राजनीतिक सचिव विकास बस्नेतले भने एक समाचार माध्यमलाई दिएको अन्तर्वार्तामा लागिरहेको आरोपहरूको खण्डन गर्दै यसलाई तथ्यहीन र राजनीतिक हिलोछेपाई मात्र रहेको बताएका छन्। सिक्किम लोकसेवा आयोगले भने यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। सिक्किम राज्यको सूचना तथा जनसम्पर्क विभागले प्रत्येक वर्ष राष्ट्रिय प्रेस दिवसको अवसरमा प्रदान गर्ने पत्रकारिता सम्बन्धी पुरस्कार नोभेम्बर 25 तारिकको दिन प्रदान गरेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य आतिथ्यमा गान्तोकस्थित मनन केन्द्रमा आयोजित एक विशेष कार्यक्रमबीच 2025को लागि प्रतिष्ठित Kashiraj Pradhan life time journalism award वरिष्ठ पत्रकार खगेन्द्रमणि प्रधानलाई प्रदान गरिएको छ भने पत्रकार अम्बर गुरुङलाई 2025को वायन भण्डारी बेस्ट जर्नलिजम अवार्ड प्रदान गरिएको छ। यसरी नै पत्रकार ललित दाहाललाई Chief Minister's Award for Reporting on Climate Change प्रदान गरिएको छ भने पत्रकार भवानी थामीलाई Chief Minister's Award for Reporting on Women's Issues र पत्रकार हेम सुब्बालाई Chief Minister's Award for Reporting on Human Rights प्रदान गरिएको छ। सोही अवसरमा प्रेस क्लब अफ सिक्किमले पनि प्रत्येक वर्ष प्रदान गर्ने ग्रामीण पत्रकारिता पुरस्कार 2025 को लागि युवा पत्रकार सुरज लिम्बूलाई मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट प्रदान गरेको छ। वरिष्ठ बलिउड अभिनेता धर्मेन्द्रको नोभेम्बर 24 तारिकको दिन उनको मुम्बईस्थित वासस्थानमा निधन भएको छ। उनी आउने डिसेम्बर 8 तारिकको दिन 90 वर्ष पुग्न लागेका थिए। बलिउडका हिम्यान भनेर चिनिने धर्मेन्द्रले आफूपछि 300 भन्दा अधिक फिल्मसहित हिन्दी सिनेमामा आफ्नो 6 दशक लामो विरासत छोडी गएका छन्। 8 डिसेम्बर 1935मा पन्जाबमा जन्मेका उनले 1960मा दिल भी तेरा हम भी तेरे फिल्मबाट हिन्दी सिनेमा जगतमा डेब्यू गरेका थिए भने 1963मा विमल रोयद्वारा निर्देशित बन्दिनीबाट प्रसिद्धि कमाएका थिए। तर 1975को ब्लकबस्टर फिल्म शोलेमा उनको वीरू पात्रले उनलाई अमर बनाएको हो। सिनेमा जगत पश्चात राजनीतिमा पनि सक्रिय हुँदै उनी 2005देखि 2009सम्म राजस्थानको बिकानेरबाट एक कार्यकालको लागि सांसदको रूपमा पनि काम गरेका थिए। लामो समयदेखि अस्वास्थ्य रही आएका उनलाई 2 हप्ता अघि मात्र मुम्बईको ब्रिज क्यान्डी अस्पतालमा भर्ना गरिएको थियो। नोभेम्बर 11 तारिकको दिन उनको अचानक निधन भएको खबर बाहिरिएको थियो, तर पछि परिवार पक्षले सो झुटो खबर रहेको भनी खारेज गरेको थियो भने उनको स्वास्थ्यमा सुधार हुँदै गरेको बताएका थिए। पछि उनलाई अस्पतालबाट डिस्चार्ज गरिएको पनि खबर आएको थियो, तर नोभेम्बर 24 तारिकको दिन उनको निधन भएको छ। 20 वर्षको अन्तराल पश्चात भारतले अन्ततः 2030 को प्रतिष्ठित कमनवेल्थ गेम्सको मेजबानी गर्ने भएको छ, जसको लागि ग्लासगोबाट नोभेम्बर 26 तारिकको दिन घोषणा भएको छ।
कमनवेल्थ गेम्सको 2030 को आउँदो संस्करण गुजरात राज्यको अहमदाबाद सहरमा हुने भएको छ भने गुजरात राज्य सरकारले सो खेलको लागि फन्डिङ पनि जुटाइसकेको र आउँदो वर्षको अप्रेल महिनादेखि खेलको लागि पूर्वाधारहरूको निर्माण प्रक्रिया सुरु हुने अनुमान गरिएको छ। भारतले अन्तिमपल्ट 2010मा कमनवेल्थ गेम्सको मेजबानी गरेको थियो भने नयाँ दिल्लीमा आयोजित सो खेल भ्रष्टाचार सम्बन्धी विवादमा पनि मुछिएको थियो। 2030मा कमनवेल्थ गेम्सको मेजबानीको अवसरले भारतले 2036को ओलम्पिक्सको मेजबानी गर्न गरिरहेको प्रयासमा पनि बल पुग्ने धेरैले बताएको छ। हङकङको ताइपो जिल्लाको आवासीय बिल्डिङहरूमा नोभेम्बर 26 तारिकको दिन लागेको भीषण आगलागीमा परी 128 जनाले ज्यान गुमाएका छन्। एकैसाथ रहेको 8 मध्ये 7 बिल्डिङहरूमा लागेको सो आगलागीमा परी कैयौं गम्भीर रूपमा घाइते भएका छन् भने 200 भन्दा अधिक स्थानीयहरू अझ हराएको अवस्थामा रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले लेखेको छ। जानकारी अनुसार सो आवासीय बिल्डिङहरूमा केही समय यता मर्मतीको काम भइरहेको थियो भने आगलागी मर्मतीमा प्रयोग भइरहेका सामानहरूबाट फैलिएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि स्थानीयहरूले स्थानीय साथै अन्तर्राष्ट्रिय पत्रकारहरूलाई दिएको जानकारी अनुसार सो बिल्डिङहरूमा धेरै समय यता लापरवाही भइरहेको आरोप लगाएका छन्। हङकङ सरकारले उच्चस्तरीय छानबिनको आदेश दिएको छ भने सो मामिलामा 3 जनालाई लापरवाहीको आरोपमा हिरासतमा लिएको बताइएको छ। आजलाई यति नै। आउँदो हप्ता शनिबार 8 बजे साप्ताहिक समाचार कार्यक्रमको अर्को अङ्क लिएर आउने नै छौँ। तबसम्म म पल राईलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।